Hello, hi, good evening everybody. अनि के छ खबर गाइज? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, फिट एन्ड फाइनै हुनुहुन्छ होला। सो गाइज, डे 9 पनि स्टार्ट भएको जानकारी गराउँदैछु है त गाइज। सो आज चाहिँ नयाँ मेरो हातमा पानीको बोतल छ, किनभने धेरै गर्मी भएर होला सायद रनिङ गर्दाखेरि धेरै नै मुख सुक्दो रहेछ। सो यो आज मैले पानीको बोतल रुममा थियो र युज गरेको छु है त गाइस। धेरै त पानी जाँदैन, थोरै यसो घाँटी सुक्दाखेरि हल्का हल्का यसो घाँटी भिजाउनलाई अलिकति सास फेर्न इजी होस् भनेर चाहिँ आज मैले पानीको बोतल बोकेको छु है त गाइस। सो अहिले यहाँको लगभग 5 बजेर 10 मिनट जस्तो भएको अवस्था छ है त गाइस, साँझको। सो आज चाहिँ गाइस बाहिरको स्थिति चाहिँ यस्तो छ है। आज पनि ठिकै छ, गर्मी त्यस्तो धेरै छैन है, शान्त छ, एकदमै शान्त वातावरण छ, शीतल छ है। घाम पनि आज माथि नै छँदैछ, तपाईँहरू देख्न सक्नुहुनेछ है, डुबिहालेको छैन अहिले। आसपासको है, हाम्रो क्याम्पको आसपासको बाहिरको अवस्था चाहिँ यस्तो छ है त गाइस। सो हावा हल्का चलिराखेको छ। अहिले एकछिनमा रनिङको लगभग 1 किलोमिटरको दूरी पार गरिसकेपछि शरीर एकदमै गरम भएर चाहिँ है, एकदमै गर्मी भएर चाहिँ पसिना आएपछि यो हावाले चाहिँ एकदम शीतल बनाउने काम गर्छ। सेम लाइक त्यो एसी टाइपको क्या है, एकदमै राम्रो फिल गराउँछ। त्यति बेला चाहिँ झन् एकदम शीतल हुन्छ अनि एकदमै राम्रो लाग्छ। अनि बडी पनि ओभरै एनर्जेटिक भएको फिल हुन्छ, अझै ज्यादा कुदौँ जस्तो हुन्छ है, फुर्तिलो पनि हुन्छ, हल्का हुन्छ, माइन्ड पनि फ्री हुन्छ है, एकदमै हल्का, सब थोक एकदमै हल्का फिल हुन्छ क्या। सो गाइज अब सुरु गरौँ है त। म लगभग लगभग सधैँ सुरु गर्ने ठाउँमै आइपुगेको छु गाइज। आज चाहिँ मैले धेरै भयो स्टार्टिङमा भिडियो नबनाएको, सो आज चाहिँ मैले स्टार्टिङमै भिडियो बनाइदिएको छु गाइज। सो आज मैले यहाँ यो पोइन्टदेखि है त, यो ठ्याक्कै यो पोलको छेउको पोइन्ट, त्यहाँ जेब्रा छ एउटा बाटो क्रस गर्ने, सो त्यहाँदेखि मैले स्टार्ट गर्ने विचार गरेको छु है, स्टार्ट गर्न सोचेको छु। सो गाइज स्टार्टिङको भिडियोमा चाहिँ है यति नै। सो भरे एकदम डेस्टिनेसन फुल कम्प्लिट भइसके पछाडि अर्को भिडियोमा भेटौँ है त गाइज है त। सो एक्सपिरियन्स पनि सेयर गरौँला, त्यति बेलाको कन्डिसन, सेम टाइमको कन्डिसन पनि हेरौँला है, त्यतिको सब कुछ त्यहीँनिर पुगेर हेरौँला त गाइज। सो एकछिन समय लगभग आधा एक घन्टासम्मको लागि चाहिँ बाई बाई है त गाइज। ल सो स्टार्ट है त आजको डे 9 को रनिङ पनि है त गाइज। सो वेट गर्नु होला। सो फाइनली गाइज आज डे 9 पनि कम्प्लिट भएको छ। मैले चाहिँ डे 9लाई पनि कम्प्लिट गरेको छु गाइज। सो सेम डेस्टिनेसन जुन डिस्टेन्समा चाहिँ जुन ठाउँमा चाहिँ म हिजो आएको थिएँ, आज सेम ठाउँमा आएको छु। म तपाईँहरूलाई त्यो ठाउँको सेम हिजोको जस्तो ठाउँको म प्रुफ देखाउने छु गाइज। सो पहिलो मैले हिजो देखाएको थिएँ यो बारबाट उता आउटसाइड एक्जिट पोइन्ट, अनि त्यो हाइवेहरू है, अनि त्यो टर्निङ पोइन्टहरू। सो अर्को यता छ पावर हाउस है त गाइज। सो पावर हाउसकै पनि यहाँनिर मैले हिजो पनि देखाएको थिएँ। सो त्यसैको छेउमा आएको छु है त म, यानि कि अलमोस्ट हिजोको सेम ठाउँमा आएको छु गाइज। सो आज चाहिँ म अलिकति लेट आएको थिएँ र गाइज। सो तपाईँहरू देख्न सक्नुहुनेछ आज शान्त छ अनि घाम चाहिँ पुरै अस्ताइसकेको अवस्था छ है त गाइज। ऊ पर है घाम पुरै अस्ताइसकेको छ। सो अहिले पनि एकदमै राम्रो मौसम छ, शीतल छ, हवाइलो छ है, अनि हावाहरू पनि धेरै आइरहेको छ। हालत धेरै खराब भएको छ गाइस। सो धेरै टाढो आएको छु म रनिङ गरेर। सो पसिनै पसिना तपाईँहरू देख्न सक्नुहुनेछ। सो हालतै खराब छ, बट आज पनि धेरै इजिली अनि धेरै राम्रो तरिकाले चाहिँ मैले मेरो डिस्टेन्सलाई कम्प्लिट गरेको छु, डे 9लाई मैले कम्प्लिट गरेको छु है त गाइस। सो आज देख्न सक्नुहुनेछ यता पनि सुनसान छ। अहिले लगभग 5 बजेर 40 मिनटको बेलुकाको समय भएको छ है, सुनसान छ एरियाहरू। अब लगभग 6 बजेको आसपासमा चाहिँ यो ट्र्याकमा साइक्लिङ गर्ने है, रनिङ गर्ने जोइन हुनेछ। सो 6 बजेपछि चाहिँ धेरै भिड हुनेछ। सो अहिले चाहिँ एक दुईजना तपाईँहरू देख्न सक्नुहुनेछ है त गाइस। सो डे 9 पनि इजिली कम्प्लिट गरेकोमा है म धेरै नै खुसी छु गाइस। I'm so happy, किनभने आज चाहिँ डे 9मा चाहिँ मलाई कस्तो फिल भइरहेको थियो भने एकदम बडीको पार्ट पार्टहरू है पेन भइरहेको थियो क्या, पार्ट पार्टहरूमा, जस्तै कि सोल्डर भयो है, अनि यो मेरो फिल्लाहरू लेगहरू भयो है, अनि यो मेरो पेटको लेफ्ट एन्ड राइट साइडमा चाहिँ ओभर पेन भइरहेको थियो। अनि कस्तो फिल गरिरहेको थियो भने अघि ड्युटीमा भइन्जेल चाहिँ यार आज थोरै रेस्ट गरौँ, सो आज थोरै मतलब वकिङ मात्रै गरौँ भन्ने सोचिरहेको थिएँ। बट मैले चाहिँ माइन्डलाई चाहिँ त्यस्तो खालको मेसेज दिएँ कि मैले कि आज जानैपर्छ, म स्किप गर्न सक्दिनँ, किनभने आज मैले यति दिन डे 8सम्म त मैले रनिङ गरेर कम्प्लिट गरेँ भने। सो आज डे 9 चाहिँ मैले किन छोड्ने? यदि मैले आज चाहिँ छोडेँ भने फेरि नेक्स्ट टाइम पनि मेरो माइन्डले त्यही खोजिरहन्छ, मेरो बडीले त्यही खोजिरहन्छ, मेरो बिहेभियरहरू चेन्ज हुन्छ होइन। मेरो डेली जुन चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ मैले डेली रनिङ गरिरहेको छु, डेली रनिङ भ्लगहरू बनाएर चाहिँ मैले युट्युबमा तपाईँहरूलाई चाहिँ देखाउनको लागि होइन, तपाईँहरू माझमा चाहिँ म च्यालेन्ज लिएको छु है, monthly without rest running vlogging video बनाएर चाहिँ अपलोड गर्ने मैले च्यालेन्ज जुन लिएको छु, त्यो च्यालेन्जलाई पनि कम्प्लिट गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ म आज पनि अलिकति स्टार्टिङमा चाहिँ जबरजस्ती गरेँ। सो अहिले चाहिँ फाइन, फिट एन्ड फाइनै छु गाइस। सो आज यस्तो छ है त गाइस। सो तपाईँहरू भ्यू हेर्न सक्नुहुनेछ, सेम हिजोको जस्तै छ गाइस है। रोडमा एकदम जाम छ है, भर्खरै साँझको साँझ पऱ्यो, अब लाइटहरू रोडमा तपाईँहरू देख्न सक्नुहुनेछ, थोरै थोरै लाइटहरू अन हुँदै गरेको अवस्था छ है। अनि ट्र्याकमा पनि तपाईँहरू देख्न सक्नुहुनेछ, एक एकजना एक एकजना गर्दै है जोडिँदै हुनुहुन्छ हाम्रो रनिङ गर्ने साथीहरू है, साइक्लिङ गर्ने साथीहरू। सो गाइज, सो आज चाहिँ मैले है मेरो हिजो पनि सास्टै अलिकति चाहिँ धेरै नै घाँटी सुकेको थियो र आज चाहिँ मैले पानीको डब्बा ल्याएको थिएँ है। त्यो पानी है मैले ल्याउँदाखेरि एकदमै मतलब एकदमै चिसो थियो गाइस, एकदमै चिसो थियो। तर है हातमा बोकेर रनिङ गर्दै यहाँसम्म आइपुग्दाखेरि पानी पनि गरम भइसकेको अवस्था छ है त गाइस, एकदमै गरम छ, त्यही भएर मैले थोरै भुइँमा राखिदिएको। सो घाँटी धेरै सुकेको अवस्था भयो भने चाहिँ यसले थोरै, धेरै त पिउनु हुँदैन है, धेरै पियो भने प्रब्लम हुनसक्छ भनेको सुनेको छु। सो त्यसको लागि पनि अब हेल्थ केयरलाई त ध्यान दिनु पऱ्यो, हेल्थलाई त ध्यान दिनु पऱ्यो। सो हल्का मुख भिजाउनको लागि मात्रै अलिअलि अलिअलि पिउने गर्छु। सो आजदेखि चाहिँ मैले स्टार्ट गरेको, किनभने अलिक धेरै रनिङ गर्न थालेछु, सायद डिस्टेन्स अलिक धेरै नै बढेको छ क्या र त्यसले गर्दाखेरि म अलिक बडीबाट ज्यादा पसिना निक्लिन्छ अनि मुख पनि ज्यादा सुक्छ कि गाइस। सो त्यसले गर्दाखेरि मैले पानी युज गरिरहेको छु है त गाइस। सो आजको डे 9लाई पनि कम्प्लिट गर्दै गरेको मैले तपाईँहरूलाई इन्फर्मेसन यही भिडियोबाट दिन चाहन्छु है। सो लास्टमा के भन्न चाहन्छु भने एगेन, यदि तपाईँहरू मलाई मेरो भिडियोलाई हेरेर मलाई फलो गर्न चाहनुहुन्छ है, मलाई चाहिँ तपाईँहरू मसँगै जोइन भएर चाहिँ तपाईँहरू आफ्नो रनिङ स्टार्ट गर्न चाहनुहुन्छ भने गाइस, सो तपाईँहरूलाई welcome छ है त। प्लिज कोही पनि मलाई यो कतारको स्ट्रेट 52बाट चाहिँ कतैबाट पनि हेरिराख्नु भएको छ र मलाई जोइन गर्न चाहनुहुन्छ भने सो एभ्रीबडी है त, कोही पनि मलाई जोइन गर्न सक्नुहुनेछ। टाइम यही हो, साँझको टाइम हुन्छ, 4, 4:30, 5 बजीको बिचमा है। सो मेरो भिडियोलाई हेरेर मलाई फलो गर्नुभएको सबैजनालाई पनि thank you, thank you, thank you so much. अनि तपाईँहरूले गर्नुभएको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद है, किनभने तपाईँको कमेन्टको पनि मलाई धेरै जरुरी हुन्छ। तपाईँहरूको कमेन्टले पनि मलाई इम्प्रुभ गर्नमा धेरै 110% हेल्प गरिरहेको हुन्छ। सो I'm so happy, किनभने तपाईँहरूले मलाई कमेन्ट गर्नु हुँदाखेरि म धेरै खुसी हुन्छु, त्यसमा म रिस्पोन्स पनि गरिरहेको हुन्छु है। सो आजसम्म मलाई जो जतिजनाले फलो गर्नुभएको छ, कति के जो जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सबैजनालाई thank you so much. So मेरो यदि भिडियो अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ है बेल आइकनलाई पनि ट्याक्क दबाइदिनु होला। सो मैले अपलोड गरेको भिडियोको मेसेज चाहिँ नोटिफिकेसनद्वारा तपाईँहरूको मोबाइल स्क्रिनमा सो गरोस्। एन्ड यदि अरू पनि मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भने है, मैले अपलोड गरेको भिडियोहरू यो डेली रनिङ भ्लगिङ भिडियो मन पराइदिनुहुन्छ भने गाइज है, मेरो भिडियोमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, ताकि अरू पनि धेरै माझ पुगोस् अनि अरू पनि धेरैजनाले आफ्नो फिटनेसलाई चाहिँ चेन्ज गर्ने उनीहरूको माइन्ड बनाओस् है, उनीहरूले पनि सुरु गरोस् है त गाइज। सो यति भन्दै आजको डे 9लाई पनि यहीँनिर कम्प्लिट गर्दै बाई बाई, गुड नाइट, भोलिसम्मको लागि है त guys. So have a good day, good night.